क्रिस्चियन अभिवादन, जय मसीह, सलो, प्रेज the lord, हालेलुया। तयारी हुनुहुन्छ? प्रभुलाई महिमा होस्। अनि यो समय हामी ढिला नगरिकन परमेश्वरको वचनमा जानेछौँ र एकदमै आशिषित भएको छु। यो मण्डली जोशीको देख्दै गर्दा मलाई लोभ लाग्दैछ। हालेलुया। यो जोसलाई चाहिँ परमेश्वर यति साह्रो परमेश्वर उचालिनु भएको छ, हामी यो कुराको विश्वास गर्छु। अनि मेरो मनमा चाहिँ आउँदै थियो कि यो जोस चाहिँ अलिकति सुलेमानतिर पनि बोलाउनु पर्छ कि जस्तो लागिरहेको थियो। हालेलुया। किनभने एकताले चाहिँ परमेश्वरको महिमालाई अझ प्रभावशाली रूपमा उचाल्दछ। हालेलुया। अनि यति साह्रो जोसिँदै थियो कि पुरा हाम्रो जीवनलाई चाहिँ यति साह्रो परमेश्वरको महिमाले भर्दै थियो। हामी यो कुराको घोषणा गर्छु। अनि वचन पनि त्यही अनुसारको थियो कि आज जवानको बारेमा मैले तपाईँहरूको बिचमा ल्याएको छु। आज हामी सोच्दै गर्दा जवान भन्दै गर्दा चाहिँ हामी अनि भौतिक जवानकै बारेमा मात्रै सोच्छौँ, तर आत्मामा पनि जवान हुनु जरुरी छ। हालेलुया। आत्मामा पनि जवान मानिसले चाहिँ, आत्मिक जवान मानिसले चाहिँ परमेश्वरको काम एकदमै भनौँ न एकदमै होसियारी साथ एकदम सही रीतिले गर्छ। हालेलुया। त्यो जोसले अरूलाई पनि खिच्छ। हालेलुया। हामी यो कुरा विश्वास गर्छौँ। अब हामी अनि वचनमा जानेछौँ र म तपाईँहरूको बिचमा धेरै लामो समय बोल्ने छैनौँ र समय दिनुभयो आदरणीय अगुवाजनलाई धन्यवाद। समय वचन सुन्नेछौँ जवानको विषयमा है। जवान मानिसले चाहिँ कसरी आफ्नो जीवनलाई शुद्ध र पवित्र राख्ने र कसरी प्रभावशाली जीवन जिउने भन्ने बारेमा आज हामी सुन्नेछौँ। हालेलुया। तयारी हुनुहुन्छ? जोसिलो हुनुपर्छ है। हालेलुया। किनभने यो जोसले अझै धेरैलाई जित्नु छ। हालेलुया। यहाँ यस्तो साह्रो जोसिलो जवानहरू छ, कतिपय जोसिलो जवान जवानीहरू रुमालिरहेको छ, उहाँहरूलाई पक्रेर ल्याउनुपर्छ। हालेलुया। हामी यो कुरा बुझ्नुपर्छ। Hallelujah, praise the Lord. भजन सङ्ग्रह 119 को 9 र 10 पद, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। आमेन। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँको आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। आमेन। हामी जवान मानिसले चाहिँ के गर्नुपर्ने रहेछ? आफ्नो चाल चलनलाई पनि होसियारी साथ चल्नुपर्ने रहेछ। हालेलुया। अनि परमेश्वरको उपस्थितिलाई खोज्नुपर्ने रहेछ जवान मानिसले। बुझ्दै हुनुहुन्छ तपाईँहरू? हालेलुया। त्यसैले चाहिँ आज तपाईँ र म पृथ्वीमा छौँ, संसारको बिचमा छौँ। तपाईँ र म एउटा परमेश्वरले एउटा जोसिलो मानिसको रूपमा तपाईँ मलाई खडा गर्नुभएको छ। अनि त्यो जोसले चाहिँ अरूलाई पनि एट्र्याक्सन गर्नुपर्छ। त्यो हामीले बोलेर होइन, हामीले जिएर देखाउनुपर्छ। हालेलुया। हामी यो कुरा बुझ्न जरुरी छ मेरो प्रियहरू। हामी आत्मामा जवानी भयो भने के हुन्छ? भौतिक रूपमा पनि जवानी हुन जरुरी छ। आत्मिक जवानीको काम, अब जवानको काम गर्नलाई, परमेश्वरको काम गर्नलाई हामी भौतिकमा पनि जवानी हुन पनि जरुरी छ। हालेलुया। किनभने अनि यहाँ वृद्धकाल हुँदै गर्दा जवान जोस त छ, तर उसको शरीरले होइन अलि विक गर्यो भने चाहिँ के हुन्छ? त्यो जुन ठाउँमा पुग्नुपर्ने त्यहाँ पुग्दैन। बुझ्नुभयो कि भएन? अहिले समय हुँदा नि परमेश्वरको जोसले भर्दै गर्दा, सही जोसले, परमेश्वरको वचन भन्छ परमेश्वरको ज्ञान अनुसारको जोस हुन जरुरी छ। हालेलुया। भजन सङ्ग्रहको पुस्तक 69 को 69, च्याप्टर 69 अनि भर्स 9 मा चाहिँ दाउदले के भन्छ भन्दाखेरि, मलाई परमेश्वरको अनि जोसले मलाई जलाएको छ भनेको छ। आमेन। हालेलुया। अनि त्यो परमेश्वरको जोसले चाहिँ आज हाम्रो जवान जवानीको जीवनलाई पूर्ण रूपले खारी गर्न परमेश्वरले जोसिलो बनाउँदै हुनुहुन्छ। आमेन। अनि हामीले हेऱ्यौँ भने ज्ञान अनुसारको जोस पनि हुन जरुरी छ। आज एरबिल अनुग्रह नेपाली मण्डलीको जवानीहरू एकदम जोसले भरेको छ, त्यो सही जोसले भरेको छ। हालेलुया। किनभने हामी सबै ख्रिस्टका सन्तानहरू। हालेलुया। हामी भलाइ हामी शरीरमा अनि टाढा होला भनौँ न, अब समय यो एक प्रकारले जुन म्याप छ होइन, त्यो डिस्टेन्सको हिसाबले चाहिँ अलिक टाढा होला, तर हामी प्रभुमा एक छौँ। हालेलुया। हाम्रो उद्देश्य एउटै हो, हाम्रो गन्तव्य एउटै हो, हाम्रो पुग्ने ठाउँ एउटै हो। त्यसैले हामी एक अर्काको लागि हामी जोसिलो साथ प्रार्थना गर्नुपर्छ, जोसिलो साथ उत्साह दिनुपर्छ। हालेलुया। यो मण्डली चाहिँ परमेश्वरको महिमाले अब दोब्बर गुणाले भर्दै हुनुहुन्छ। हालेलुया। किनभने जवान मानिसहरू चाहिँ अब तयारी हुनुहुन्छ। हालेलुया। परमेश्वरको त्यो अभिषेकले खारिन तयारी हुनुहुन्छ। हालेलुया। म यो कुराको विश्वास गर्छु मेरो प्रियहरू। त्यसैले आज तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिमा रहेर सही जीवन जिउने परमेश्वरले सही जोसले भर्नुहुन्छ। अनि तपाईँ र मेरो दायाँ बायाँ भएको मान्छेहरू पनि त्यो जोसले तानेर ल्याउँछ। हालेलुया। त्यसै म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूको समय छ भने हराएको जवानहरूलाई पनि एकचोटि सम्झिनुहोस्, उहाँहरू पनि निश्चय नै आउनुहुन्छ। हालेलुया। म यो कुराको विश्वास गर्छु किनभने उहाँहरू पनि परमेश्वरको छोराछोरी हो। हालेलुया। परमेश्वरको वचनले भन्छ सयमा एकजना भेडा हराए पनि 99लाई छोडेर चाहिँ प्रभुले एकजनालाई खोज्नुहुन्छ अरे। हालेलुया। किनभने परमेश्वरले हरेकलाई हामी भेलु गर्नुहुन्छ, उहाँले माया गर्नुहुन्छ। हामी कोही पनि नष्ट भएको चाहिँ परमेश्वर चाहनुहुन्न मेरो प्रियहरू, हरेकले जीवन प्राप्त गरेको चाहनुहुन्छ। हालेलुया। यसैले आजको समयमा मण्डलीलाई विशेष गरी अझ जागृत रूपमा, अझै प्रभावशाली रूपमा अगाडि बढाउनु चाहिँ जवानको हातमा छ। हालेलुया। जवान जवानीको हातमा छ। तपाईँले मैले यो कुरा बुझ्नुपर्छ। ए म चाहिँ यस्तो छ उस्तो छ, हाम्रो सिस्टरले भन्दै थियो परिस्थितिले कतिपय समयहरूमा निराशा पाइरहेको हुन्छ, अनि त्यसमा तपाईँको जोस चाहिँ जरुरी छ। हालेलुया। हामी प्रार्थना गर्दैछौँ तपाईँको लागि, परमेश्वरले असल असल कामको ढोकाहरू खोल्दैछ भन्ने कुरा चाहिँ हामीले बोल्न जरुरी छ। हालेलुया। हामी फ्राइडेको दिनमा मात्र होइन, एकअर्कालाई उत्साह र हौसला दिने बेला बेलामा, तपाईँलाई हरेक दिन होइन तर 2 दिन होइन 3 दिन, एक दिन बिराएर चाहिँ गर्दै गर्नुहोस्, प्रार्थना गरेर पठाउनुहोस्। तपाईँलाई अगुवाई हुन्छ, प्रार्थना गरेर पठाउनुहोस् भोइसमा। हालेलुया। अनि त्यो जोस चाहिँ त्यो जोस चाहिँ त्यो मानिसको जीवनमा पुग्छ अनि ऊ पनि जोसिलो हुन सुरु गर्छ। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ। हामी सबैजना विदेशमा छौँ, सबैजनाको परिस्थितिहरू एकदमै के छ भन्दै गर्दा समय हामीले चाहेको जस्तो छैन। हामी अरूको अधीनतामा काम गर्दैछौँ, तर त्यो सँगसँगै हाम्रो आत्माको घर पनि तयारी पार्न जरुरी छ। हालेलुया। प्रभुले तपाईँ मलाई एक एकलाई नाम काटी काटी बोलाउनु भएको छ कि तपाईँ मलाई विजयको जीवन दिनुको लागि हो। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ मेरो प्रियहरू। त्यसैले चाहिँ दोस्रो नम्बरमा जवान मानिस चाहिँ एक उदाहरण हुनुपर्छ। हालेलुया। एक उदाहरण हुनुपर्छ, किनभने जवान मानिस चाहिँ उदाहरण भयो भने चाहिँ मैले अघि नै भनिसक्यो, हामीले अरूलाई पनि बचाउनु छ मेरो प्रियहरू। हामी आफै बाँचेर मात्र होइन, पहिला आफू बाँच्नु पर्यो तब मात्र अरूलाई बचाउन सक्छ। बुझ्दै हुनुहुन्छ? पहिला आफू बाँच्नु पर्यो, आफू बाँचेर अरूलाई बचाऊ भन्ने कुरा। जब पहिला हामी बाँच्छौँ नि, हामी अरूलाई बचाउन सक्छौँ। त्यसको लागि उदाहरणको जीवन जिउनु पर्यो। हालेलुया, हालेलुया। मेरो प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्छ तपाईँ र म परमेश्वरले किन जोसिलो बनाएको छ, किन जवान अवस्थामा परमेश्वर हामीले चिन्नुपर्छ। हामी यो कुरा जान्न अति नै जरुरी छ। हामी पहिलो तिमोथीको पुस्तक 4:12 यसो लेखिएको छ परमेश्वरको वचनमा, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बना। आमेन। यो चाहिँ प्रेरित पावलले तिमोथीलाई बताइरहेको कुराहरू हो। तर आजको समयमा हामी एर्बिल अनुग्रह नेपाली मण्डलीलाई हामी सबै ख्रिस्टका जवान मानिसहरूलाई भनेको हो। हालेलुया। हामी यो कुरालाई बुझ्नुपर्छ मेरो प्रियहरू। हामी जब बुझ्छौँ, हामी उदाहरण हुनको लागि चाहिँ कसैले हामीलाई तुच्छ नठाने व्यवहार गर्नुपर्ने रहेछ, असल व्यवहार गर्नुपर्ने रहेछ। अरूले तपाईँ र मलाई हेलचेक्राको जीवन जियो भने तपाईँहरूमा जति जोसले भरे पनि तपाईँ मेरो जियामा पनि देख्नुपर्छ त्यो जोस, त्यो पवित्रता, त्यो आज्ञाकारिता, त्यो विश्वास, त्यो प्रेम देख्नुपर्छ। बुझ्दै हुनुहुन्छ? कतिपय समय मानिसलाई कन्फेस गराउन खोज्छौँ, तर प्रेम साथ नगरेको कारणले गर्दा कतिपय समय हामीबाट टाढा भाग्छौँ। जब जब हामी उसलाई कन्फेस गराउँदै गर्दाखेरि म तपाईँलाई अति धेरै माया गर्छु र मैले बोलेको कुरा तपाईँको लागि हो भन्ने कुरा चाहिँ पहिला त्यो प्रेम चाहिँ जरुरी छ। हालेलुया। त्यो जवानलाई चाहिँ जोसले भर्नुको लागि तपाईँ र मैले चाहिँ सही रीतिले कन्फेस गर्न जरुरी छ। उसले भलाइ उसले लथालिङ्गको जीवन जिरहेको होला, तर उसलाई कन्फेस गर्न जरुरी छ, उसलाई बताउन जरुरी छ, उसलाई बुझाउन जरुरी छ। तब मात्र उसले बुझ्छ। त्यो चाहिँ प्रेम सहित बुझाउनुपर्छ, ख्रिस्टको प्रेममा रहेर। हालेलुया। हामीले यो कुरा बुझ्न जरुरी छ मेरो प्रियहरू। त्यसैले आज तपाईँ र म जोसिलो हुन एकदम इम्पोर्टेन्ट छ र उदाहरणको जोसिलो हुन एकदमै इम्पोर्टेन्ट छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। हामी यो कुरा चाहिँ त्यत्तिकै हामीले ख्याल ख्यालमा हामी चाहिँ यो मण्डलीमा, यो भवनमा आएको होइन। यो चाहिँ भवन मात्र हो। विशेष मण्डली तपाईँ र म हो, एक एक हो। प्रभु कहाँ बास गर्नुहुन्छ? अहिलेको समय तपाईँ मेरो हृदयमा बास गर्नुहुन्छ। अनि प्रभु बस्ने हृदय चाहिँ कस्तो हुनुपर्छ यहाँबाट थाहा हुन्छ है। प्रभुको वचनले के भन्छ भन्दाखेरि खानेकुराले मान्छेलाई अशुद्ध पार्दैन, बोल्ने कुराले मानिसलाई अशुद्ध पार्छ भनेको पाप गराउँछ। बुझ्दै हुनुहुन्छ? अनि त्यसैले चाहिँ हामीले यो कुरा चाहिँ एकदमै होसियारी साथ हामीले उत्साह दिँदै गर्दा, हामीले अरूलाई सम्झाउँदै गर्दा प्रेमपूर्वक सम्झायो भने त्यो मान्छे सम्झिनेछ, त्यो मान्छे बाँच्नेछ। हालेलुया। यो चाहिँ जोसको उदाहरण हो कि म जोसिलो भएको छ र मैले उसलाई बुझाउनुपर्छ, उसलाई पनि जोसिलो बनाउनुपर्छ, किनभने परमप्रभु परमेश्वरले मलाई यही कामको लागि खडा गर्नुभएको हो। हालेलुया।
हामी यो कुरा बुझ्यौँ भने नि मेरो प्रियहरू, तपाईँहरूमा जीवनमा धेरै उन्नति गर्नुहुन्छ। हालेलुया। परमेश्वरको महिमाले तपाईँहरूले भरिरहेको कुरा महसुस गर्छ। आशिष बोलौँ, आशिष बोलौँ, आशिष बोलौँ मात्रै लाग्छ, किनभने परमेश्वरले त्यो जोसले हामीलाई भरिरहेको हुन्छ। हालेलुया। तपाईँहरूको जीवनमा, हाम्रो जीवनमा जब चाहिँ धेरै त्यो एउटा भनौँ परमेश्वरको उपस्थिति र अभिषेक आएपछि त अरूलाई दिउँ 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 हुन्छ नि, किनकि परमेश्वरले चाहिँ तपाईँहरूमा आफै मात्रै खानालाई होइन, अरूलाई पनि दिनको लागि हो। किनभने परमेश्वर चाहिँ दिनेवाला परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ जुटाउनु हुने परमेश्वर, दिनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो जीवनमा परमेश्वरले कुनै पनि कुराको अभाव हुन दिनुहुन्न, किनभने परमेश्वरले हामीलाई आज उद्धारको निम्ति बोलाएको, मुक्तिको निम्ति बोलाएको, जीवनको निम्ति बोलाएको। हामी चाहिँ स्वर्गीय राजकीय पुजारीगिरीहरू हौँ, परमेश्वरको आराधकहरू हौँ। हालेलुया। अनि कतिपय समयमा हामी भन्छौँ कि स्वर्गदूतले हाम्रो सेवा गर्छ। स्वर्गदूतले हाम्रो सेवा गर्दै गर्दा हामी स्वर्गदूतभन्दा ठुलो होइन, खास वास्तविक हुनुपर्दै गर्दा, बुझ्नु किन? परमेश्वरको अनुग्रहको कारणले गर्दा तपाईँ मलाई प्रोटेक्ट गर्नलाई, तपाईँ मलाई विशेष गरी सही मार्गमा डोर्नको लागि, सुरक्षा दिनुको लागि हो। खास कतिपय समयहरूमा म त स्वर्गदूतभन्दा ठुलो हो भन्छ। कतिपय समय यो कुराहरू गलत सेन्स, गलत कमन सेन्स लगाएको कारणले गर्दा अनि स्वर्गदूत चाहिँ परमेश्वरको सेवा गर्ने आत्माहरू हो। तपाईँलाई मैले यो कुरा थाहा हुनुपर्छ। अनि हामीले प्रार्थना गर्दै गर्दा परमेश्वर आफ्ना दूतहरू पठाएर हाम्रो जीवनमा काम गर्न लाउनुहुन्छ, किनभने बाइबलमा धेरै ठाउँहरूमा त्यो कुराहरू बताएको हामी भेट्छौँ प्रियहरू। हालेलुया। परमेश्वरले अगमबानी गर्दै गर्दा नि अगमबानी परिपूर्ति गर्नुको लागि, अगमबानीलाई पुरा गर्नुको लागि आफ्नो स्वर्गदूतहरूलाई पनि चलाएको कुरा पाउँछौँ। हालेलुया। तर मैले यो कुरा बुझ्नुपर्छ। त्यसैले आज हामी पनि स्वर्गदूतकै रूपमा हामीले काम गर्नुपर्छ प्रभुको महिमाको निम्ति। हालेलुया। त्यो स्वर्गदूत आज हामीलाई पनि बताउँदै हुन्छ, किनभने तपाईँ र म जोसले भरेको छु। त्यो जवान मानिस चाहिँ स्वर्गदूत झैँ जोसिलो हुन जरुरी छ। हालेलुया। स्वर्गदूतहरू चाहिँ जहिले पनि परमेश्वरको उपस्थितिमा बस्छ। आजको यो समयमा जवानहरू पनि परमेश्वरको उपस्थितिमा बस्न जरुरी छ। हालेलुया। तब मात्रै हामीले सही सन्देश दिन सक्छौँ, सही जीवन जिउन सक्छौँ। परमेश्वरको उद्देश्य तपाईँ र म हालेलुया आमेन गरेर यो मण्डलीमा आएर ताली बजाएर परमेश्वरको प्रशंसा गर्नु मात्र होइन, सही जीवन जिएर अरूलाई पनि बचाउनलाई, अरूलाई पनि वचन प्रचार गर्नुको लागि, अरूलाई पनि त्यो निकालेर ल्याउनुको लागि हो मेरो प्रियहरू। बुझ्दै हुनुहुन्छ? जति जति तपाईँले अरूलाई कन्फेस गर्न सक्छ, बाटोमा हिँडिरहेको मान्छेहरूलाई, विशेष गरी प्रभुलाई चिनेर पनि ब्याकस्ल्याप भएको मान्छेहरूलाई चाहिँ डोर्नलाई एकदम गाह्रो छ, डिफिकल्टी छ। तपाईँलाई थाहा छ। त्यसको लागि प्रार्थना गर्नुहोस्, प्रेम गर्नुहोस्, उसको लागि रोइरोइ प्रार्थना गर्नुहोस्, त्यो जरुरी छ। किनभने जवान जोसले चाहिँ त्यो मानिसहरू फर्केर आउनेछ। हालेलुया। म गलत रहेछ भनेर उसले रियलाइज गर्नेछ र ऊ फर्किनेछ। हालेलुया। किनभने परमप्रभु परमेश्वरले तपाईँ र मलाई ती मानिसलाई उठाउनकै निम्ति परमेश्वर तपाईँ र मलाई खडा गर्दै हुनुहुन्छ। हालेलुया। यहाँ अब म यो कुराहरू देख्दैछु कि परमेश्वरले आउने दिनमा यहाँ धेरैजना शक्तिशाली सेवकहरू खडा गर्दै हुनुहुन्छ। हालेलुया। त्यो जवानहरूलाई प्रोटेक्ट गर्ने चाहिँ अगुवाको काम पनि हो। अगुवाले पनि जवानहरूलाई फलोअप गर्नुपर्छ कि अनि जवानहरूले कसरी चाहिँ उसको जीवनलाई अगाडि बढाउँदैछ। कतिपय समयमा निराशा हुन्छ अनि अगुवाको पनि खाँचो हुन्छ। अगुवा चाहिँ एउटा बुवा जस्तै हो, त्यसले सही डाइरेक्सनमा लान जरुरी छ। त्यसै मण्डलीको अगुवाले पनि बेला बेलामा समय दिनुपर्छ कि आज जवान मानिसहरूको जोस कहाँ लगानी गर्दैछ, कतै संसारतिर त लगानी गरिरहेको छैनौ? यदि संसारतिर लगानी गर्दैछ भने होइन, तिम्रो जोस चाहिँ मूल्यवानको छ, स्वर्गतिर चाहिँ लगानी गर्नुपर्छ। हालेलुया। अनि यो कुरा बुझ्न जरुरी छ मेरो प्रियहरू। अनि परमेश्वरलाई सम्झिने जवान हुनुपर्छ, हरेक समय परमेश्वरलाई सम्झिराख्ने जवान हुनुपर्छ। हालेलुया। हामी उपदेशकको पुस्तक 12 अध्यायको 1 पदलाई हामी हेर्नेछौँ। दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवावस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। समय हुँदा नै परमेश्वरमा जोसिलो हुन जरुरी छ। परमेश्वरसँग है, विशेष गरी जवान मानिसहरूले हामी कतिपय समयमा हाम्रो एनर्जी हुँदासम्म चाहिँ के गर्छौँ, हामी संसारकै कुरामा बिताइरहेको हुन्छ, संसारकै कुरामा हाम्रो जीवन मनहरू लगाइरहेको हुन्छौँ। र परमेश्वरले भन्नुहुन्छ कि समय हुँदै, टाइम हुँदै, मन लाग्दै, जोस हुँदै परमेश्वरलाई सम्झिनुहोस् भनेको चाहिँ परमेश्वरमा जोसिलो हुनुहोस्। जवानहरू परमेश्वरको उपस्थितिमा रहेर जोसिलो भयो भने परमेश्वरलाई सम्झिँदै गर्दा तपाईँको जीवनमा त्यत्तिकै त्यो जोस आउनु छ, किनभने जोस चाहिँ परमेश्वरसँग छ, सही जोस, पवित्र जोस। हालेलुया। बुझ्दै मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मलाई मान्छेले अथवा समाजले विभिन्न रीतिले हेरिरहेको होला, तर निराश नहोस्, प्रभुले तपाईँलाई हेर्नुहुन्छ त त्यो प्रेमको आँखाले हेर्नुहुन्छ। हालेलुया। जवानहरू तपाईँहरू निराश नहुनुहोस्, किनभने प्रभुले तपाईँलाई जोसिलो पार्दै हुनुहुन्छ। प्रभुले तपाईँलाई यस्तो खालको महिमाले भरेको जीवन दिन चाहनुहुन्छ नि। मेरो प्रियहरू, हामी हेर्दै गर्दा, भिडियोहरूमा हेर्दै गर्दा, अरूले हात उठाउँदै गर्दा बङ बङ ढाल्छ, तर प्रभुले तपाईँलाई पनि त्यो मान्छे बनाउँदै हुनुहुन्छ। तपाईँलाई विशेष गरी हामी मान्छेलाई पछ्याउनुको निम्ति त होइन, प्रभु यीशुलाई पछ्याउनु पर्छ। हामी चाहिँ अहिले नेपाली क्रिस्चियन समाजमा अथवा क्रिस्चियन जगतमा के भएको छ, अलिकति प्रभुले चलायो भने चाहिँ यीशुलाई छोडेर त्यही मान्छेको पछि लाग्छ कि यीशु भन्दा त्यही महान जस्तो। खास त्यो कुरा गलत हो मेरो प्रियहरू। तपाईँ जोसले भर्दै गर्दा, तपाईँ दान वरदानले भर्दै गर्दा तपाईँ कहिले पनि यीशुको महिमा आफूले नलिनुहोस्, यीशुलाई नै दिनुहोस्। हालेलुया। जब अझ यीशुले तपाईँहरूलाई अझ शक्तिशाली बनाउनुहुन्छ। हालेलुया। हामी चाहिँ यीशु ख्रिस्टका सानो सानो यीशुहरू हौँ। हालेलुया। किनभने हामी उहाँलाई पछ्याउने व्यक्तिहरू हौँ। हालेलुया। हामी कतिपय समयहरूमा हामी ज्यादा अहिलेको समयमा अधिकांश समयमा समस्या चाहिँ आज हामीले यो कुरा नबुझेर अलिकति दान वरदान पायो कि अगुवालाई अलिकति इन्सल्ट गर्ने, अगुवालाई नगर्ने, म चाहिँ परमेश्वरले चलाएको हो भने जवानहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ कि तपाईँलाई परमेश्वरले दान वरदान अरूलाई इन्सल्ट गर्नुको लागि होइन, उहाँको महिमा गर्नुको लागि दिनुभएको हो। हालेलुया। यो कुरा बुझ्नुपर्छ। हरेक समय तपाईँले आफ्नो अगुवालाई आदर गर्नुपर्छ। डजन्ट म्याटर तपाईँको अगुवा तपाईँभन्दा विक होला, तपाईँभन्दा कमजोर होला, उसको जीवनमा धेरै प्रकारको समस्याहरू गुज्रिरहेको होला, तर तपाईँले उसलाई अझै उत्साह दिनु चाहिँ तपाईँको कर्तव्य हो। किनभने त्यही अगुवाले तपाईँलाई हात डोराएर तपाईँलाई यो ठाउँसम्म ल्याउनु भएको हो। हालेलुया। त्यसै अगुवाको अधीनमा बस्न जरुरी, किनभने अगुवाले पनि परमेश्वरको उपस्थितिमा गएर सही कुरा सिकाउनु उसले इच्छा गर्दछ। हालेलुया। त्यसैले चाहिँ सही जवानहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ। अरू अर्कै जवानहरूले नै भनौँ न, एउटा जवान धेरै छौँ, जवान जवानले धेरै छौँ, तर प्रभुको उपस्थितिमा रहेर होइन हामीले आफ्नो अगुवाको पनि आज्ञा पालना गर्नुपर्छ। किनभने अगुवाले परमेश्वरको आज्ञा पालना गरेको हुन्छ र उसले चाहिँ सही मार्गमा अनि सही जोसमा अनि भनौँ न निर्माण गर्न चाहेको हुन्छ। हामीले बुझ्नुभयो कि भएन? यो कुरा बुझ्नुपर्छ हामीले। हालेलुया। तपाईँले आफ्नो अगुवालाई कति माया गर्नुहुन्छ? थोरै, धेरै? ओके, यो कुरा चाहिँ सही कुरामा लगाव भएको छ भने सही होस् यो सुन्दै गर्दा। आमेन। Praise the Lord. किनभने तपाईँको प्रार्थनाले अझ अगुवाको जीवनमा अझ शक्तिशाली रूपमा अघि बढ्न प्रेरणा मिल्छ। हालेलुया। तपाईँहरूले चाहिँ सकेसम्म आफ्नो अगुवा जवान जवानहरूले चाहिँ पालैसित फास्टिङ बसेर अगुवाहरूको लागि प्रार्थना गऱ्यो भने तपाईँको यो मण्डली अझ यस्तो शक्तिशालीले भर्नेछ कि, किनभने तपाईँले आफ्नो अगुवाको लागि परमेश्वरसँग त्यो उपस्थिति माग्दै हुनुहुन्छ। हालेलुया। हामी जवानहरू चाहिँ त्यो कुरा, ए प्रार्थना गरौँ, प्रार्थना गरौँ, म आज प्रार्थना गरौँ, तपाईँ भोलि प्रार्थना, अथवा केही समय भेटघाट गरेर अनलाइनद्वारा नै प्रार्थना गर्नुहोस्। प्रभुलाई धन्यवाद दिनुहोस्। दसैँ महिना किन धन्यवाद, हामीलाई भेटघाट गराउनु भयो, धन्यवाद। त्यसैले जवान मानिसहरूले चाहिँ जहिले पनि त्यो जोसले भर्दै गर्दा नि सही डाइरेक्सनमा र सही समयमा चाहिँ त्यो जोसलाई लगानी गर्यो भने त्यहाँ उम्रिन सुरु गर्छ। हालेलुया। त्यहाँ चाहिँ सही काम हुन्छ। Praise the Lord. Hallelujah. सुन्दै हुनुहुन्छ? ओके। 14 कुरा, बुद्धिमानीपूर्वक निर्णय गर्नुपर्छ, निर्णय लिनुपर्छ जवान मानिसहरूले। हालेलुया। हामी हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 पद तपाईँहरूबाट म सुन्न चाहेँ। कसैले चर्को आवाजमा पार गरिदिनुहोस्। कसैले भेटाउनु भयो? भेटाउनु भने हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 पद।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझो तुल्याइदिनुहुनेछ।
आमेन। हालेलुया। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरो आफ्नै समशक्तिमा भर नपर। भनेपछि हरेक समय जवान मानिसहरूले चाहिँ जहिले पनि परमेश्वरमा भरोसा राख्नुपर्ने रहेछ। हालेलुया। हामी कतिपय समयमा के हुन्छ, म तयारी छु नि, अलरेडी बोलिहाल्छ, जे के हुन्छ भन्दै गर्दा परमेश्वरलाई आदर नगरेको जस्तो हुन्छ कि। बुझ्दै हुन्छ मेरो प्रियहरू? तपाईँलाई वचन पायो, वचन प्रचार गर्नुभयो, आराधना गर्नु पायो भने अझ तपाईँहरू चाहिँ अझ उपवाससहित प्रभु म होइन तपाईँ हुनुपर्छ। हालेलुया। जब तपाईँ हुन्छ नि मेरो जीवनमा अनि म सबै कुरा गर्न सक्छु, मैले बोल्दै गरेको कुराहरू चाहिँ त्यहाँ उम्रिन सुरु गर्छ। हालेलुया। किनभने तपाईँ मेरो उद्धारकर्ता, तपाईँ मेरो जीवनदाता हुनुहुन्छ, तपाईँ नै बिउ हुनुहुन्छ मेरो जीवनको। हालेलुया। त्यसैले यो कुरा चाहिँ तपाईँ बोल्दै गर्दाखेरि चाहिँ कतिपय समयहरूमा हामी अहिलेको समयहरूमा मोटिभेसनको रूपमा बोल्छौँ वचनहरू कतिपय समयहरूमा, तर कतिपय समयमा त्यो मोटिभेसनको कुराले काम गर्दैन, आत्माको कुराले काम गर्छ। हालेलुया। परमेश्वरको पवित्र आत्मा तपाईँ मेरो जीवनमा छ भन्ने कुरा थाहा छ, तर त्यो आत्मालाई तपाईँ मैले कसरी सजाएर राख्दै हुनुहुन्छ? डोरीले बाँधेर राख्दै हुनुहुन्छ कि खुलस्तामा सजाएर राखिराख्नु भएको छ, त्यो तपाईँलाई मैले थाहा हुनुपर्छ। हालेलुया। किनभने पवित्र आत्मा बिना हामीले परमेश्वरको उपस्थितिलाई भेट्न सक्दैनौँ। अहिलेको समय पवित्र आत्माले तपाईँ र म हाम्रो बिचमा मध्यस्थकर्ता, मध्यस्थ बन्दै हुनुहुन्छ उहाँ। हालेलुया। अहिलेको यो समयमा तपाईँ र मलाई पवित्र आत्माले सिकाउँदै हुन्छ। कतिपय समयहरूमा हाम्रो जीवनको हरेक रहनसहनमा गलत गर्दै गर्दा हामीलाई थाहा हुन्छ पवित्र आत्माले यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ तपाईँको विवेकमा बोल्न थाल्छ, तपाईँको हृदयमा बोल्न थाल्छ, यो चाहिँ पाप हो, यो कुरा चाहिँ नगर भनेर पवित्र आत्माले तपाईँ मलाई अगुवाई गर्नुहुन्छ, सिकाउनुहुन्छ। हालेलुया। त्यसैले आज जवान मानिसले निर्णय गर्नुभन्दा पहिला पवित्र आत्मा परमेश्वरसँग सल्लाह लिनु जरुरी छ। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ, न त बलले न त शक्तिले, प्रभु भन्नुहुन्छ सबै कुरा मेरो आत्माले। हालेलुया। उहाँको आत्माको अगुवाई अनुसार जीवन जियो भने म तपाईँलाई भन्न चाहन्छु मेरो प्रियहरू, हामी त्यतिकै छुटकारा हुन्छौँ। हालेलुया। प्रभुको उपस्थितिमा म त कहिलेकाहीँ त एकदम मैले भने नि, यति साह्रो बोल्न मन लाग्छ कि प्रभुको बारेमा सुन्न मन लाग्छ। अहिले चाहिँ ज्यादा म पहिला धेरै ज्यादा बोल्थेँ योभन्दा पनि, तर अबको समय म सुन्न मन लाग्छ, किनभने त्यो जवानहरू यति जोसिलो भएको त्यो जवानहरूको जोसलाई म एक प्रकारले सुनिकन म जोसिलो हुन चाहन्छु। हालेलुया, हालेलुया। हामी क्रिसमसतिर मात्रै क्रिस्चियन हो भनेर त्यो मण्डली आउने व्यक्तिहरू पनि छ, वर्षमा एकचोटि मात्रै। म तपाईँलाई भन्न चाहन्छु मेरो प्रियहरू, हामी वर्षको एक दिनको क्रिस्चियन नबनौँ, हामी हरेक समय जोसले भरेको व्यक्ति बनौँ। यो हाम्रो जीवन चाहिँ सुरुवात पनि भयो, अन्त्य पनि हुन्छ भनेर उपदेशकको पुस्तकले स्पष्ट भन्छ। जन्म पनि छ, मर्ने समय पनि छ है, बुझ्नुभयो कि होइन? हामी सबैजना यहाँ कोही पनि अमर रहँदैन, तर अनन्तको जीवन, हाम्रो दोस्रो जीवन के छ? प्रभुले अनन्तको राज्य तपाईँहरू मेरो लागि तयार पारेर राख्नुभएको छ। अनि हामी जति दिनचलसम्म यो पृथ्वीमा जिउँछौँ, परमेश्वरको जोसले भरेर एकअर्कालाई इन्करेज गरेर त्यो जवान जवानीहरू, म तपाईँलाई भन्छु, तपाईँहरू चाहिँ मण्डलीको अब आउने समयको पिलरहरू हो। अगुवापछिको तपाईँहरू तयारी भएको एकदम रेडी हुनुपर्छ तपाईँहरू। हालेलुया। अनि गरिरहेको कामहरू बारेकी एकदमै ख्याल गरेर हेर्नुपर्छ, मेरो अगुवाले कसरी गर्दो रहेछ, मेरो अगुवाले कति मेहनत गर्दो रहेछ। तपाईँहरू जोसिलो जोसले भर्दैछ, तर जुन दिन तपाईँलाई अभिषेक गरेर छोड्नुहुन्छ नि, तपाईँलाई थाहा भयो भने त्यो काम सही रीतिले गर्न सक्छ, थाहा भएन भने तपाईँ फेल हुन्छ। त्यसैले म चाहिँ इच्छा गर्छ हामी हरेकले, म अगुवा हुन इच्छा गर्छ, म एउटा प्रचारक हुन इच्छा गर्छ, म प्रेरितको सेवा गर्न इच्छा गर्छ, आगमनीको सेवा गर्न इच्छा गर्छ, सबैले गर्छ, असल इच्छै हो। तर त्यसमा त्यसको दुःख पीडा त्यो भित्रको कुरालाई पक्रिराख्न जरुरी छ। हालेलुया। त्यो चाहिँ जवान मानिस, त्यो जोसले भरेको मानिसले मात्रै गर्न सक्छ। हालेलुया। त्यसैले आत्मामा पनि धेरै जोसिलो हुन जरुरी छ। मर्कुसको पुस्तक अनि 14:37-38 पदतिर हो कि त्यहाँ प्रभु यीशुले चाहिँ आफ्नो चेलाहरूलाई प्रार्थना गर, बस प्रार्थना गरिराख है भन्दै गर्दा उनीहरू निदाइरहेको भेट्छौँ। अनि त्यतिखेर भन्छौँ आत्मा त तयार छौँ, शरीर दुर्बल छौँ भनेपछि मानिस चाहिँ तयारी भइरहेको कुरा भेट्दैनौँ। परमेश्वरको आत्मा त तयारी छौँ तपाईँहरू मेरो जीवनमा काम गर्नलाई। हालेलुया। हामीले यो कुरा बुझ्यो भने चाहिँ असल हुनेछ हाम्रो जीवन चाहिँ। प्रभुले चाहेको जस्तो जीवन, प्रभु म पनि असल छोरा हुन चाहन्छु, असल छोरी हुन चाहन्छु, तपाईँले मलाई निर्माण गर्नुहोस् भनेर चाहिँ जब तपाईँ मैले प्रभुमा प्रार्थना गर्छ नि, परमेश्वरले निर्माण गर्नुहुन्छ, किनभने प्रभु हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। हामी जवानी हुँदै गर्दा, जवान हुँदै गर्दाखेरि जोस हुँदै गर्दा सही जोस हुनुपर्छ। हालेलुया। हामीले अनि मण्डलीको जवान जवान एकदम केयर गर्नुपर्छ, एकदम प्रार्थना गर्नुपर्छ, एकदमै वास्ता गर्नुपर्छ। अगुवाहरूले एकदमै केयर गर्नुपर्छ। मेरो जवान जवानी भाइ बहिनीहरू कहाँ जाँदैछ, के गर्दैछ, उनीहरूको प्रार्थना कतिको हुँदैछ। कतिपय समयमा हामीलाई त्यो के भन्छ त्यहाँ गरिहाल्छ नि, गरिहाल्छ, जान्दछ भनिहाल्छ, तर त्यतिले मात्रै पुग्दैन। बुझ्नुभयो कि? प्रत्यक्ष रूपमा कतिपय समयमा भेटघाट गरेर पनि उनीहरूको कुरा सुन्नुपर्छ। हामीले उनीहरूको जीवनमा घटिरहेको घटनाहरू पनि कतिपय दुष्टले तपाईँ र मलाई यस्तो खालको परिस्थितिमा बनाइदिइरहन्छ कि ए निराशै निराशा, ए नजाऊ, केही पनि हुँदैन, संसारतिरै फर्क्यो भन्छ दुष्टले। तर प्रभुले भन्छ होइन, प्रभुले काम गर्ने कसको जीवनबाट? हाम्रै जीवनबाट गर्ने हो। प्रभु स्वयं आएर बोल्नुहुन्छ होइन। प्रभुले किन मान्छे हामीलाई चुन्नुभयो? किन हामीले त्यही काम गरोस्। प्रभुले भन्छ तिमीहरूले मैले गरेको काम भन्दा ठुलो ठुलो काम गर्नेछ भनेर प्रभु यीशुले भन्नुभएको छ कि छैन? छ। हो, त्यो काम गर्नलाई आज हामीलाई राखिएको। त्यसरी सेलाएर नबसोस्, एकअर्कालाई जोसिलो बनाऊ। जसरी यहाँ जोसिलो देखेको छ त्यसै तपाईँको जीवन चाहिँ जोसले भरिँदै जाओस्। हालेलुया। आजदेखि, आजको वचन सुनेदेखि म जोसिलो छु प्रभुमा र म सही जीवन जिउनेछु, म सही निर्णय गर्नेछु, म उद्धारको जीवन जिउनेछु। हालेलुया। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। एकदम thank you so much तपाईँको समयको लागि। अनि प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह। Hallelujah. Praise the Lord. ल।